नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा धरान उपमहानगरपालिकामा भुक्तानी रोकेको भनिएको फाइलहरूको भुक्तानी खुल्ला भएको विषयमा चर्चा गर्नेछौँ। नगर प्रमुख हर्कराज राईले प्रक्रिया पुगेका तर भुक्तानी हुन बाँकी करिब 50 भन्दा बढी फाइल रोकिदिएका थिए। भुक्तानी हुनुपर्ने फाइल किन रोकिए र फेरि कसरी खुला भए, यही विषयमा हामी चर्चा गर्नेछौँ। भुक्तानी हुनुपर्ने फाइल हर्कराज राईले रोकिदिएपछि उपप्रमुख आइन्द्र बेगाले फाइल अपहरणको संज्ञा पनि दिएका थिए। नगर प्रमुख हर्कराज राईले यसरी प्रक्रिया पुगेका फाइल रोक्नुको मुख्य कारण धरान 16मा श्रमदानबाट निर्माण भएको भनिएको तारजालीको काम विधि विपरीत हुनु हो, जसको अनुगमन गर्न उपप्रमुख आइन्द्र बेगाले अस्वीकार गरेका थिए। अनुगमन नभएपछि भुक्तानी रोकिने प्रावधान छ। भुक्तानी हुन रोकिएका करिब 50 बढी फाइल अन्तत कसरी खोलियो त? अबको यो बसाइमा खोलिएका फाइलको बारेमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
छलफलका विषय तथा निर्णयहरू मात्रै वाचन गर्ने अनुमति दिनु होला। उपभोक्ता समिति सम्बन्धमा भन्ने एउटा कुरो गरेको छौँ हामीले। विषय नम्बर 1 मा छलफल तथा उपभोक्ता समिति गठन गर्दा यस कार्यालयको उपभोक्ता गठन कार्यविधि अनिवार्य पालना गर्ने, वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समितिमा आयोजनाको लाभग्राहीलाई समावेश गरी समिति गठन गर्ने 1 नम्बर। अब 2 नम्बरमा माथिको उपस्थितिमा तपस्या बमोजिमको प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्तु खोला ग्याबेकोला लगाउने आयोजनामा र प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडा अध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण अनुगमन सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोत्तर गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो। यो कमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भन्ने थियो। यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने, नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखित हामी सरजमिन क्षेत्रमा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्तु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 70,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत एस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपस्यका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ।
भुक्तानी रोकिएको फाइल कसरी खुला गर्ने भन्ने विषयमा सहमति भएपछि उक्त सहमति पत्र वाचन गरिरहेको दृश्य हो यो। जम्मा 2 बुँदाको सहमति पत्रमा थप 4वटा उपबुँदा रहेका छन्।
यही सहमति पत्रले भुक्तानी हुनुपर्ने तर नगर प्रमुख हर्कराज राईले रोकेका 50 भन्दा बढी फाइल भुक्तानीको लागि योग्य भयो। यो सहमतिको रहस्य धरान 16मा श्रमदानबाट लगाइएको भनिएको तारजालीको भुक्तानीसँग जोडिन्छ, जुन काम विधि विपरीत भएको भन्दै उपप्रमुख आइन्द्र बेगाले अनुगमन गरेका थिएनन्। सहमतिसँगै श्रमदानबाट भनिएको तर डोर हाजिरी उठाइएको उक्त कामको फाइल भुक्तानी पाउन योग्य भयो। यो सहमति पत्रमा 11 जना वडाध्यक्षहरूले हस्ताक्षर गरेका थिए। उपप्रमुख आइन्द्र बेगाले अनुगमन नगर्नुको मुख्य कारण सो कार्य सम्झौता नभई श्रमदानबाट काम थालेका थिए र श्रमदानले काम गरिएको भनिएको उक्त काम सम्पन्न भएपछि डोर हाजिरी गरिएको थियो। धरान 16 स्थित बहुभाषिक पाठशाला पश्चिमतिर लगाइएको यही तारजालीको अनुगमन नभएपछि अरू करिब 50 भन्दा बढी फाइलहरू नगर प्रमुख हर्कराज राईले रोकिदिएका थिए। नगर प्रमुखले डोर हाजिरीवाला काम जसको सम्झौता थिएन त्यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाए र अरू फाइल पनि रोकिदिएका थिए। ऐन अनुसार उपप्रमुखले अनुगमन गरेपछि मात्र फाइल भुक्तानीको लागि योग्य हुन्छ। नगर प्रमुखले भुक्तानी योग्य फाइल पनि रोकेर राखेपछि उपप्रमुख आइन्द्र बेगाले नगर प्रमुखले फाइल अपहरण गरेको भन्दै कडा टिप्पणी पनि गरेका थिए। फाइल अपहरण भयो भन्ने शब्दको आधारमा नगर प्रमुख हर्कराज राईका विभिन्न ट्रोल र कार्टुनहरू पनि बनिएको थियो। यसको साथै उपप्रमुखसहित वडाध्यक्षको टोलीले फाइलको भुक्तानीको लागि ज्ञापन पत्र पनि बुझाएका थिए।
20 वटाका वडा अध्यक्षज्यूहरू, 20 वटा भएन, अहिले 19 वटा भन्नुहोस् त, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन। यो एउटा ध्यानाकर्षण पत्र नगर प्रमुखज्यूलाई हामीले हस्तान्तरण गर्नका निम्ति हामी आएका छौँ। म अलिकति बेहोरा पढेर जानकारी गराउँछु र यो बेहोरा पढ्दा पढ्दै यसको यो पत्रको चाहिँ आशय आउनेछ भन्ने कुरा म राख्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरान 12, विषय प्रक्रिया पूर्ण भएका योजनाहरूको भुक्तानी सम्बन्धमा। प्रस्तुत सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त सशर्त सहितका योजनाहरू समेत र स्थानीय तह धरान उपमहानगरपालिकाबाट स्वीकृत योजनाहरू सम्पन्न भई नियमसम्मत ढंगले अनुगमन समेत भइसकेको र रकम भुक्तानी गर्नुपर्ने अवस्थामा नगर प्रमुखले मिति 2082 साल असार 16 गतेदेखि सम्पूर्ण योजनाका फाइलहरू आर्थिक वर्षको अन्तिम क्षणमा आफू मातहतमा ल्याई भुक्तानी प्रक्रियामा अवरोध गरेका कारण सङ्घ तथा प्रदेशबाट प्राप्त भएको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ। अब उक्त बजेट फ्रिज भएमा सङ्घ तथा प्रदेशबाट पुनः सोही शीर्षकबाट बजेट प्राप्त नहुने र धरान उपमहानगरपालिकामा ठूलो दायित्व सिर्जना भई ठूलो आर्थिक सङ्कट ल्याउने भएकाले नियमअनुसार कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेका योजनाहरूको रकम भुक्तानीका लागि आजैबाट प्रक्रिया थाल्न अनुरोध गर्दछौँ। साथै धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मिति 2082 3 महिना 19 गते सोधेको स्पष्टीकरण नियमसम्मत नभएकोले उक्त स्पष्टीकरण पत्र खारेज गर्दछौँ। विधि विपरीत काम गर्नका निम्ति कर्मचारीहरूलाई आतंकित बनाउने कार्य बन्द गरियोस्। विधिलाई स्थापित गर्न र नगरपालिका कामलाई संस्थागत गर्न हामी दृढ रहेको बेहोरा जानकारी गर्न चाहन्छु। र यहाँ अब 19 वडाका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यज्यूहरूको चाहिँ संयुक्त यो पत्र चाहिँ नगर प्रमुखज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
ए ठिक छ, ल ल्याउनुहोस्। ल ल प्राप्त भयो है।
सुन्नु न नगर प्रमुखज्यू, तपाईँले प्रक्रियामा रहेको फाइल किन अपहरण गर्नु पर्यो? किन भयो?
अपहरण किन गर्नु?
अपहरण गर्नुभयो, प्रक्रियाभन्दा बाहिर गयो नि त नगर प्रमुखज्यू। हामीले बारम्बार भनिहाल्यौँ। म भन्दैछु यो फाइल तपाईँले तपाईँको चेम्बरमा ल्याएर लुकाउँदै गर्दाखेरि यहाँका योजना मतलब योजनाका फाइलहरू त्यसरी चाहिँ अलपत्र बनाउँदै गर्दाखेरि योबाट सिर्जना हुने
त्यसको उत्तर म दिइहाल्छु ल। त्यसको उत्तर म दिन्छु। त्यसको उत्तर त्यसरी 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 सुन्नु न, त्यसरी
सङ्कटको जिम्मेदारी तपाईँले लिनुपर्छ।
नगर प्रमुख हर्कराज राईले आफूले फाइल रोकेको कुरा सार्वजनिक रूपमा पनि स्वीकार गरेका थिए। उनले सामाजिक सञ्जालमै यस्तो लेखेका थिए, बटम लाइन क्लियर छ, 16को तारजालीको भुक्तानी भए सबैको भुक्तानी हुन्छ, नभए अरू कुनैको पनि भुक्तानी हुँदैन। यसको जवाफ हलो अड्काउनेले दिनुपर्छ, जनता लाटा छैनन्। हर्कराज राईले धरान 16मा श्रमदानबाट बनिएको भनेको तर डोर हाजिरी उठाएको जसको सम्झौता नै थिएन, त्यो तारजालीको विषयलाई आफ्नो प्रतिष्ठाको विषय बनायो। सो कामको अनुगमन नभए अरू जो सम्झौता भएका थिए ती फाइल नगर प्रमुखले बालहठ देखाउँदै रोकिदिएका थिए। त्यही गाँठो फुकाउन 11 जना वडाध्यक्षले सहमति पत्रमा हस्ताक्षर गरे। धरान 16को कार्यलाई कानुन विपरीत भन्दै आएका उपप्रमुखसहित अन्य वडाध्यक्षहरूले यो विषयमा हस्ताक्षर गर्न राजी भएनन्। नगर प्रमुख हर्कराज राईको बालहठलाई 11 जना वडाध्यक्षले जसरी स्वीकार गरे, खासमा त्यो जनप्रतिनिधिहरूको कमजोरी थियो। अर्थात् 11 जना जनप्रतिनिधिले ऐनको व्यवस्था लत्याउन बहुमत पुर्याएर राजनीति सहमति गर्यो। यो एक प्रकारको संस्थागत रूपले नीतिको उल्लङ्घन गरिएको विषय हो। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 16को उपदफा 4(1) को ख 5मा उपाध्यक्ष तथा उपप्रमुखको काम कर्तव्यमा लेखिएको छ, योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेशन गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने। ऐनको यो व्यवस्थालाई छल्न र नगर प्रमुखको बालहठलाई सम्बोधन गर्न उपप्रमुखको उपस्थिति बेगर नै सहमति पत्र बनाएर अनुगमनको ढाँचा तयार गरे। यसले स्पष्ट पार्छ, बाहिर भ्रष्टाचार विरोधी कुरा गर्ने नगर प्रमुख आफै कति भ्रष्ट देखिरहेका छन्। सहमति पत्रको हस्ताक्षरसँगै नगर प्रमुख राईले विधि विपरीतको एउटा फाइल पारित गर्न कतिसम्म कानुन विपरीत गतिविधि गर्दा रहेछन् भन्ने कुरा देखाएको छ। अर्थात् विधि विपरीतको एउटा फाइल पास गराउन विधि सहितको 50 भन्दा बढी फाइल रोकेर नगर प्रमुख हर्कराज राईले आफ्नो सक्कली रूप देखाएका छन्। वापास कर्नरले तयार पारेको यो वापास रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईँप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापास कर्नरको वापास रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। तपाईँको समय शुभ रहोस्। आलाङ्ने।